Hello everyone, good morning, namaste, welcome back to my channel. After long time पछि इफ तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आरजु राणा सोती मगर। आज चाहिँ नि म यता हिजो माइती मेरो माइत आएको थिएँ हिजो म, अनि आज चाहिँ नि मम्मी र म भएर मासतिर पाहाडतिर मजडाँडा भन्ने ठाउँमा बे खानालाई जाँदैछौँ। आज हामी त्यहाँ गएर के के गर्नेछौँ सबै देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर सबैले साथ दिनुहोला। अहिले बिहानको 7 बजेको छ, घाम पनि निस्किसकेको छ, देख्न सक्नुहुन्छ। मम्मी यता अगाडि हिँड्दै हुनुहुन्छ, म यहाँनिर छु। हामी चाहिँ नि खानासाना खाएर नास्ता बनाउँ हामी जाँदैछौँ। Hello mummy, हामीलाई लिनको लागि चाहिँ तल पसलमा गाडी आइसकेको छ। अनि त्यहाँबाट नि दिदी आन्टीहरू हुनुहुन्छ, माइजूहरू, अनि हामी त्यहाँ सबै सँगै भएर हामी चाहिँ नि जाँदैछौँ। अनि मजधारा जाँदाखेरि चाहिँ नि पोखरीबाटै जान्छ नि, हाम्रो पाहाड घर चाहिँ नि पोखरी हो साथीहरू, हामी त्यहाँ पनि पस्नेछौँ। म देखाउने छु म जन्मेको ठाउँ। यहाँनिर चाहिँ नि हामी पछि बसाइ सरेर आएको हो। म कति वर्षको हुँदा आएको गरेँ, म 4 वर्षको हुँदाखेरि यहाँ बसाइ सरेर आएको साथीहरू। खासमा चाहिँ नि म पोखरी भन्ने गाउँमा जन्मेको। आज हामी त्यही बाटो भएर जाँदैछौँ। 4-3 वर्षको थियो गरे, मलाई चाहिँ नि याद छैन है। अनि म सबै देखाउन कोसिस गर्नेछु, हेर्दै गर्नुहोला तपाईँहरू। हात गल्यो, लामो समय भयो भिडियो नबनाएको नि हात गल्न थाल्यो। त्यो सुत त कुचुक्क परेछ पछाडि त, अलिक तान्नु। यता हाम्रो गाउँतिर त साह्रै जाडो छैन कि, हामी चाहिँ नि डोटे गाडीमा जाने हो साथीहरू। राम्रोसँग थाहा छैन, त्यस्तै सोचेछु मैले चाहिँ नि, अनि त्यही भएर जाडो हुन्छ भनेर यसरी लाएर निस्केको। अहिले फर्किँदाखेरि त रात पर्छ होला, अनि त्यतिखेर भए पनि जाडो हुन्छ भनेर हामी चाहिँ नि न्यानो लाएर हिँडेको। सास फुल्यो। फाइनली पसलमा आइपुगिसक्यौँ। ल यता हेर्नु। हेलो दाइ,
हेलो।
यहाँ हामी चिज बल लिँदैछौँ। रुम्सी भन्ने गाउँमा आइपुग्यो।
सबै लिएर अब
रुम्सी स्कुलमा आइपुग्यो। पोखरी आइपुग्नै लाग्यो। ओ टावर देखेछ कि हो त्यहाँनिर।
हेलो, लाइक कमेन्ट
भिडियो जाचो आले इलाङ बस्ने
भान्जी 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 भान्जी
यहाँ सबै हजुर।
भान्जी त्यहाँ भरे उमा आउनुपर्छ युट्युबमा। कति नराम्रोसँग ऊ भएको
गरेर के छ होला, बोलेको पनि सुने छैन होला कि।
कालो
यता भिड आम्मामा।
मम्मीलाई सम्झेछ यसले। रोटी है, अब यो रोटी है।
के भयो? कति राम्रो हिसाब दिले त स्के
डाबु साग, डाबु साग
डाबु डाबु
डाबु साग ऊ त्यो के पहेँलो कति राम्रो छ
त्यो राम्रो देखेछ, पहेँलो राम्रो देखेछ।
अब यहाँ सल्लाह गरिरहेको छु नि माथि माथि।
सल्लाह गाडी यता ल तेरिका बाटो यो युलाई के
मुटु नै के झरेछ के त
पारी कति राम्रो देखेको नि।
दिदी कति राम्रो देखेको हेर्नु पारी।
ल पारी कस्तो राम्रो देखेछ।
हजुरको उनी देखिएन
मोबाइल अड्याउनै सके छैन।
भनेर साथै युट्युबमा आउँछ भयो, हेर्दै त अनि के छ मान्छे त्यत्रो बेर गाडी उभिँदा फेरि नदिनु। अब
अमृतसर गाडीमा आइपुग्यो हामी यहाँ।
अब त आउन्न।
हाम्रो खेत हो कि यो?
यो कसले गर्छ?
अँ हाम्रो खेत हो। कुनी कसले गर्छ यो हाम्रो खेत हो सबै। यो कुचोहरू पनि सबै हाम्रो हो।
तोरी छ
अँ के ऊ तोरी हेर्नु हाम्रो बारी। यो चाहिँ नि हाम्रो मामाहरूको। हाम्रो खेत गयो।
कति राम्रो थियो नि भिडियो।
टावरमा आइपुग्यो।
मलाई पनि पक्र्नु है, पक्र्नु हो,
टावरमा मैले देख्नु परेन मेरो मोबाइल।
पक्र्नु हो।
हाम्रो घरमा आइपुग्नै लाग्यो अब। ऊ त्यो हाम्रो घर, ऊ तल ऊ त्यो चाहिँ के ऊ त्यो सेतो।
कुन हजुरको उयो को बस्छ?
खोइ कोही पनि बस्दैन।
सबै झरेको नि। को बस्छ?
यही हो, यही हो हाम्रो घर।
छिटा कान्छाको यो उठेन कान्छी यहाँ डेम्ला
यो हो कि? अँ ए यो होइन, उयो पो, उयो हो।
को बस्छ त ऊ? यो
त्यो नयाँ घर देखा। ऊ त्यो हाम्रो खेत सबै उता उता। यो हो हाम्रो घर। कोही होइन, को न को कोही नबस्ने।
कोरी डाएको यो
हाम्रो बारी आइपुग्यो। कसले कुचेको?
टिकटक त होइन। त्यसो भए लुब्राई भनेपछि हजुरको मोबाइलमा पो भेनाले पो थाहा पाउने। मेरो त मोबाइलमा बनाएको भए पो थाहा पाउँछ र हजुरको मोबाइल पनि भेनाले देख्छ पो सादा। बाबा नाको त साह्रै यिनीहरू फेरि खल्ता पन फेरि यिनीहरू खल्ता चल्छ त न।
गियर फेरेको क्या? अब पोखरी गाउँ सकिन लाग्यो, स्कुल आइपुग्छ अनि सक्यो होइन। हजुरलाई भनेको मैले त
त्यहाँ त पछि आउँछ
अब भोइस कभर गर्न मिल्छ के अरे, मिल्न त ती बिजोग भएको हाम्रो
घाममा चाहिँ टलक टलक टल्केछ कालै देखिएर।
अँ के
बल्ल कति राम्रो आयो,
जोकसँग।
बल्ल राम्रो आयो। बिचरा आफै नै त डुकुर्न सक्नु भएको छैन, बाख्रा गाईलाई के डुकुर हुन्छ
यो हाम्रो दाइ दिदीहरू पढेको स्कुल पहिला सानोमा।
हो।
म पनि आएँ गरेँ एकचोटि त। अँ यही स्कुलमा हो क्या। यहाँ बाटो नराम्रो भएर हामी यहाँ झरेर बस्दैछौँ।
गियर बिग्रिछ।
गाडी अगाडि पछाडि भएर यहाँनिर बस भइरहेछ। धुलै धुलो पुरै। कस्तो राम्रो देखेको। अब हामी हिँडेर जाँदैछौँ। भिड हेर्नु न, आमामामामामा आङ्गे छ। कस्तो राम्रो देखेको बादल। आमामामामा हाम्रो गाडी चाहिँ अगाडि पछाडि भएर डर लाग्यो। तल्लो छ यो देखि जाडो हुन्छ भनेर यसरी लुगा लाएर आयो। अहिले यतातिर गर्मी भएर कस्तो भिड रहेछ।
लाम चाहिँ ठिकै नहाले।
कस्तो मिठो बास्ना। यता पछाडि त हेर्नै सकेको छैन साथीहरू, मेरो त आँखा रिङ्गेछ। भिडियो जा चाले के भिडियो त के देखियो र हिमाल? तर देखेछ है, हिमाल देखियो, हिमाल
हिमालय देखेको छैन। देखेछ हो होइन के मोबाइलमा?
देखेछ त। ए हल्का देखेछ।
सानो नरपट्टि आएको थियो, नरपट्टि आएको छ टावरहरू।
अम्ली सघाएको छ सबै यता। यता आएको त चिसो भयो होइन? यता त चिसो भयो। तल हेर्नु त, हामी फाइनली आइपुगिसक्यौँ मजधारा भन्ने ठाउँमा। म छु, मेरो त कान नै सुनेको छैन, डम्म भयो। हामी यहाँ गाउँमा आइपुगेर हिँड्दैछौँ, बेखानी घरतिर जाँदैछौँ। यहाँ दाउरा हेर्नु पछाडि कोदो सुकाएर राखेको रहेछ।
आठो खानु त बाबु। ए हुन्छ फेरि फता के हुन्छ।
आया थकाइ लाग्यो। मुङ्गा क्या।
मुवा मारेर गाह्रो भयो त मुवा त। अझ जेनी र ओ सुन्तला निमा सुन्तला जेनी।
बोइ
बोकेर लिएर आउला
हामी यहाँ खाना खान बसेको, हामी सबैजना यहाँ बसिसक्यौँ खाना खानलाई।
अब भने हामी वचनतर्फ जानेछौँ र वचनको लागि हामीले स्वागत गर्छौँ अगाडि
अघि नै ढोको राम्रो रहेछ थाल त, कप्प कप्प।
महिमा भएको होस्। विशेष गरी आजको उद्घोषक अनि भाइ
अलि थोरै हालिदिनु
र प्रभुलाई सबभन्दा एकदमै धेरै धन्यवाद हामी सबैले दिनुपर्दछ।
नै, मैले सकाउँछ।
चाहन्छौँ परमेश्वरको लागि। अनि सबै कोही प्रभुको लागि
पाडा चल्छ।
भएको छ। आमेन। र विशेष गरी हाम्रो क्वायरका नानीहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। नानीहरूले एकदमै असल प्रकारले प्रभुको सामुमा हामीलाई परमेश्वरको आराधनामा हामीलाई डोर्याउनु भएको छ र नानीहरूको जीवनमा चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् भनेर हाम्रो सेतो अनि नाम पनि एउटै एउटै मिलेको कति अचम्मलाई चाहिँ कसरी अनि प्रभुले बिताइदिनु भयो भनेर हामी चाहिँ कुरा गर्दथ्यौँ। हिजो पनि धेरै
अलिकति धेरै हालिदिनु
उहाँले प्रभुको अनि त्यो कुराहरू गुनगुनाउँदै थियो है।
भयो।
अनि प्रभु जे गर्नुहुन्छ असल गर्नुहुन्छ, बेस्ट गर्नुहुन्छ। हालेलुया। त्यस कारणले हामी हरेक कुराको समय छ भन्दछ बाइबलले, वचनले। आमेन। त्यस कारणले हामी त्यो समयलाई हामी पर्खिनु एकदमै महत्त्वपूर्ण कुरा हो। हालेलुया। म अहिले यो वचनमा
मिठो हुन्छ त, मलाई त यस्तै मनपर्छ।
कुरा गर्न चाहन्छु भने हाम्रो मण्डली अनि हाम्रो जवान भाइ बहिनीहरूलाई, नानीहरूलाई अनि अन्य हाम्रो साथमै मण्डली परिवारका अभिभावकहरूको अनि बाटोलाई अनि साथसाथै पछ्याउँदै हामी होइन।
यहाँभित्र चाहिँ नि वचन चल्दैछ चर्चभित्र।
अनि त्यस कारणले सबैले जाने क्रुस अनि त्यो सँगै पारी तर्दै गयो, त्यो पार हुँदै गयो।
हामी चाहिँ यहाँ खाना खान लगाएको भर्खरै आइपुगेर छिछि।
तर जुन व्यक्तिले त्यो क्रुसलाई काटछाँट गर्यो नि, त्यो त साइड पुगेन नि होइन, काटेपछि त होइन र।
अब हामी खाना खान्छौँ।
अनि त्यो पार तर्न सकेन प्रियहरू, त्यो वारी नै रहिगयो। त्यस कारणले के हामीहरूको क्रिस्चियन जीवन पनि त्यही खालको छौँ कि हामीले एकदमै जान्नु बुझ्नुपर्ने कुरा छ प्रियहरू।
नुन लाएन क्या, त्यो ऊ भएर भएन।
हरेक कुरा प्रभुले आज्ञाकारिता चाहनुहुन्छ। हालेलुया। आज अनि हाम्रो पास्टर इन्द्राको बाबुको परिवारबाट हाम्रो गुमबहादुर बाबुलाई अनि प्रभुलाई साँच्चै नै एकदमै पछ्याउँदै त्यो क्रुसलाई काट्नु भएन, छाड्नु। म जहिले पनि भन्ने गर्छु, मैले यहाँ पनि धेरैचोटि भनिसकेको छु।
छानले
अनि कता हामी घरेलु सङ्गतिको त्यो हाइवे रोडको छेउमा कति धुलो उड्छ, बलुवाको काँडहरू, हावा चल्छ अनि त्यो समुद्री आँधीले, अनि त्यो तुफानहरू आउँछ।
भयो भयो।
त्यो बिचमा हामी सङ्गति गर्दा पास्टर मनोहरले हाम्रो पाइला अनि त्यो नेपाली चलाउने एकजना दाइ जस्तो
अनि आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। नेपालीमा धेरै कामको निम्ति सहायता गर्नुभएको।
अन्त हेर्दै बोल्दैन। हामी यहाँ सुन्तलाको बोटनिर यहाँनिर मैले 0.5बाट खिचेको छैन क्या, अन गरिदियो त भयो। हामी यहाँनिर चाहिँ अहिले खाना खान सकेर यहाँ फोटो खिच्न लागेको सुन्तलाको बोटमा। यो चाहिँ कसको थाहा छैन। हामी यहाँ फोटो खिचेर नि भ्याइसक्यौँ। यहाँ कति धेरै सुन्तला छ यहाँ माथि माथि। हामी चाहिँ यहाँ फोटो खिच्न मात्रै पसेको। अब हामी उतातिर जान्छ मम्मीहरू भएकोतिर, हामी यहाँ फोटो खिच्न लागेको हो। ए यहाँनिर टिकटक बनाऊँ के।
ल।
टिकटक हामी यहाँ सबै सकिएर घरतिर फर्किँदैछौँ। मेरो मोबाइलको ब्याट्री पनि लो भइसक्यो। अब एकैचोटि घर पुगेर म भिडियो एन्ड गर्छु होला।
त्यहाँनिर
त मजाले हिमाल देखेछ।